नमस्कार। कार्यक्रम विहंग चिपर हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्षको कथा, सफलताको कुरा सँगसँगै उहाँहरूले जुन क्षेत्रमा रहेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग हुनुहुन्छ लेखक, समीक्षक एवं कवि गुरुङ सुशान्तजी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
हस्, thank you.
मैले यहाँलाई लेखक, त्यसै गरी समीक्षक र कविको हिसाबबाट तपाईँलाई चाहिँ मैले एउटा इन्ट्रोडक्सन गरिराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ यी मध्येमा चाहिँ सबैभन्दा आफूलाई एकदमै सन्तुष्टि मिल्ने परिचय चाहिँ कुन चाहिँ जस्तो लाग्छ?
कविको रूपमा त मैले आफूलाई परिचित गर्न चाहिँ त्यो सक्ने ल्याकत राख्दिनँ, किनभने कविता धेरै गम्भीर विषय हो होइन, धेरै उपल्लो विधा हो जस्तो लाग्छ साहित्यको। मलाई चाहिँ आफूले आफूलाई म भूतपूर्व कविको रूपमा चाहिँ चिन्छु। कस्तो भने त्यो पनि धेरै मेरो कविता धेरै छापेको पनि छैन, तर साहित्य लेखनको पूर्वार्धमा चाहिँ मैले कविता लेखनबाट सुरु गरेको। तर म आफूले आफूलाई चाहिँ कवि भनेर दाबी गर्न सक्दिनँ। मैले आफूले लेखिराखेको विधा चाहिँ समीक्षा, समालोचना र निबन्ध हो। यही तीन विधामा नै आफूलाई अभ्यासरत लेखकको रूपमा परिचित गर्न चाहन्छु खासमा।
हजुर, यहाँको भर्खरै एउटा पुस्तक सार्वजनिक भयो, यो इदर समीक्षा भन्ने पुस्तक चाहिँ हालसालै बजारमा आइसकेको छ।
हजुर, हस्, धन्यवाद।
यहाँलाई हार्दिक बधाई छ पहिलो कुरा त है। कस्तो पाइरहनु भएको छ प्रतिक्रिया यो पुस्तकको यहाँले?
भर्खर आइपुगेको हो, त्यस कारणले धेरै पाठकहरूको हातमा पुगिसकेकै छैन। अब खासमा अब प्रकाशकले बिस्तारै यो व्यवस्थापन गर्दै होला पुस्तक पसलमा पुर्याउनको लागि। जतिले पढ्नु भएको छ त्यो चाहिँ सकारात्मक ऊर्जा दिइराख्नु भएको छ। खास गरी धेरै पाठकहरूले चाहिँ यो खालको समीक्षाको त्यो एकमुष्ट सङ्गालो चाहिँ हामीलाई खाँचो थियो, त्यस कारणले यसले चाहिँ ठुलो अभाव पूर्ति गरेको छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। त्यो कुराले म उत्साहित छु। अनि समीक्षकहरूले चाहिँ के भन्नुभएको छ भने खास गरी यो 1.5-2 दशक यता नेपाली वाङ्मयमा, नेपाली समाजमा के कस्ता घटनाहरू भए, के कस्ता कुराहरू लेखिए भन्ने कुराको एक चरण, एक झल्को सर्वेक्षण गर्ने हो भने यो पुस्तक चाहिँ ठुलो सहयोगी सामग्रीको रूपमा हुनेछ भनेर जुन खालको प्रतिक्रिया दिनुभएको छ त्यो कुराले चाहिँ मलाई खुसी लागेको छ। म आफैले पनि पुस्तकलाई फर्केर मेरो आफ्नो लेखन यात्रा कसरी विकास हुँदै गएको छ अथवा कसरी अगाडि बढिरहेको छ भनेर म आफैले आफैलाई पनि मूल्याङ्कन गर्ने एउटा टुल्सको रूपमा हेरिरहेको छु।
धेरैजना समीक्षकहरूको बिचमा तपाईँको यो एउटा पुस्तकको एकदम राम्रो चर्चा पनि भइरहेको छ।
हजुर,
तपाईँ आफू पनि राम्रो कविता लेख्नुहुन्थ्यो पहिला, निबन्धकार पनि हुनुहुन्छ, समालोचना पनि लेख्नुभयो धेरै अगाडि होइन?
हजुर,
पछिल्लो समयको अलिकति ग्याप हेर्ने हो भने तपाईँले चाहिँ आफूले सिर्जना गर्नुभन्दा पनि बेसी चाहिँ अरूको सिर्जनामाथि तपाईँले समीक्षा गर्नुहुन्छ क्या।
हजुर।
यसमा चाहिँ आफूले सिर्जना गर्नु र अरूको सिर्जनामाथि चाहिँ समीक्षा गर्नु चाहिँ कतिको गाह्रो विषय रहेछ, कतिको फरक पाउनुभयो?
यो चाहिँ अब सिर्जना र समालोचनाको सम्बन्ध चाहिँ एकअर्कामा परस्पर गाँसिएको हुँदाहुँदै पनि विधागत हिसाबले, सैद्धान्तिक हिसाबले यसको चाहिँ अलिकति प्राविधिक हिसाबले पनि अलिकति फरक छ। जस्तो सिर्जनामा चाहिँ कतिपय अवस्थामा धेरैजसो चाहिँ हामी कल्पना, भावना, विचार होइन, यसलाई सम्मिश्रण गरेर घोलेर एउटा समष्टिमा हामी हेर्न सक्छौँ, त्यसरी नै लेखिन्छ। तर समालोचना समीक्षाको चाहिँ कुरा के हुन्छ भने सकेसम्म तटस्थ रहने, वस्तुगत हिसाबले मूल्याङ्कन गर्ने, त्यो पुस्तक त्यो विधाको परम्परागत आलोकमा हेर्दाखेरि त्यो कहाँनिर छ त्यसको स्थान भनेर मूल्य निरूपण पनि गर्नुपर्ने हुन्छ होइन। अनि विधागत हिसाबले त्यो मिलेको छ कि छैन, कति कमजोरी भएको छ अथवा कति चाहिँ भावनामा बगेर कतिपय चिप्लिएको हुनसक्छ नि त, त्यस्तो कुराहरूमा पनि इङ्गित गरेर लेखकलाई अर्को पटकको लागि, खास गरी सर्जकलाई अर्को पटक लेख्नको लागि चाहिँ सचेत गराउने कुरा पनि हो र समग्रमा फेरि त्यसले वाङ्मयलाई नै टेवा दिने हो। त्यस कारणले सृजना जति जिम्मेवार हो त्योभन्दा बढी समालोचना समीक्षा जिम्मेवार हुनुपर्छ, किनभने त्यो राइटिङले चाहिँ मार्गनिर्देश पनि गर्न सक्नुपर्छ र समाजसँग त्यो पुस्तकको माध्यमद्वारा अथवा कुनै टेक्स्ट अथवा सिनेमा नाटकको माध्यमद्वारा समाजसँग कतिको संवाद गरिरहेको छ उसले, त्यो टेक्स्टले होइन, त्यो कतिको सान्दर्भिक छ भन्ने कुरालाई एउटा बहसको उठान गर्ने कर्तव्य पनि समीक्षकै हो।
हजुर
त्यस कारणले समीक्षा अझ बढी जिम्मेवार हुनुपर्छ, समीक्षा र समीक्षक चाहिँ भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो छ।
हजुर, समीक्षा र समालोचनामा चाहिँ कस्तो खालको डिफ्रेन्ट पाइन्छ?
हजुर, सारमा त उस्तै उस्तै नै हो, खास गरी कृतिको मूल्याङ्कन गर्ने नै हो मुख्य कुरा त। तर भाषाका हिसाबले र त्यो प्रविधिका हिसाबले चाहिँ र त्यो कहाँ छापिन्छ भन्ने कुरा पनि फरक फरक छ। त्यो चाहिँ समीक्षा चाहिँ एउटा पुस्तकमाथि तुरुन्तै गरिने अनि त्यो एउटा पाठक प्रतिक्रियाबाट अलिकति छोटोमा पनि भयो, त्यो पाठक प्रतिक्रियाबाट अलिकति माथि उठेको पनि हो।
छोटकरीमा पनि भयो। हजुर।
तर समालोचना अलि गहन हुन्छ, त्यो चाहिँ बढी प्राविधिक पनि जस्तो लाग्छ। खास गरी विश्वविद्यालयमा प्राज्ञिक अध्ययन गर्ने अनि कतिपय अवस्थामा चाहिँ शोध विधिहरूको चाहिँ के अरे परिपालन गरेर लेखिएको कुराहरू चाहिँ बढी समालोचना हो। त्यो चाहिँ अलि आम पाठकले कम पढ्ने जस्तो लाग्छ, किनभने त्यो चाहिँ विश्वविद्यालयमा धेरै विमर्श हुने पाटो भएको भएर त्यो अलिकति अलि फरक, अलिक प्राज्ञिक खालको भयो। समीक्षा चाहिँ हामी अखबारमा के अरे दैनिक पत्रिकाहरूमा पनि पढ्न पाउँछौँ। त्यस कारणले यो चाहिँ पाठकको सम्पर्कको हिसाबले पनि यो अलि बढी सहज पहुँच भएको विधा पनि हो।
पाइन्छ।
यो अलि आयामले पनि छोटो अनि त्यसपछि समालोचना अलि लामो, त्यसमा त कहिलेकाहीँ अब एउटा किताबै पनि हुनसक्छ होइन।
हुन्छ, हो हो।
त्यस कारणले यसको चाहिँ यो अलिकति विधागत हिसाबले दाजुभाइ जस्तो हो, तर उद्देश्य चाहिँ उस्तै उस्तै भए पनि अब यसको अलिकति प्राविधिक कारणले फरक छ थोरै।
कुनै समय त यस्तो थियो, समालोचना एकदमै चर्चामा आउने, धेरैजनाले समालोचना पढ्नुहुन्थ्यो।
हजुर
अहिले यो पछिल्लो समय चाहिँ पत्र पत्रिकाले गर्दा पनि समीक्षातिर चाहिँ मान्छेहरूको अलिकति बढी ध्यान गयो अथवा अलिकति त्यतातिर चाहिँ मन ध्यान त्यतै खिच्दै गयो नि त।
हजुर
यो चाहिँ पाठकहरूसँग त्यो टाइम पढ्ने समय नभएर हो कि अथवा अरू कुनै कारण हुनसक्छ?
हजुर। अनि समालोचना आफैमा त्यो अलिक गहन विषय भएको हुनाले गहन विषयमा छलफल गर्न, अध्ययन गर्न चाहिँ फेरि सबैजनालाई रुचि नहुन सक्छ। अनि फेरि पहुँचका हिसाबले पनि त्यति सहज पहुँचको हिसाबले पनि त्यो छैन समालोचना चाहिँ। समीक्षा चाहिँ अब पत्र पत्रिकामा आइराख्ने अनि अब जस्तो समाचारहरू पढ्दा पढ्दै होइन, अरू कुनै कविता पढ्दा पढ्दै पनि त्यो समालोचना पढिराखेको हुनसक्छ होइन।
हो
त्यस कारण त्यो भएको जस्तो म आफै पनि 19 वर्ष अगाडि समालोचना लेखेर औपचारिक रूपमा आएको मान्छे होइन, पत्रिकामा लेखेर रमाउन थालेपछि त्यसको त्यो तातो प्रतिक्रियाहरू पाइन्छ अनि मान्छेलाई अलिअलि त्यो संवाद हुन थालेपछि मान्छे त्यतै इन्गेज हुन्छ नि त।
हो
म पनि त्यतैतिर बढी इन्गेज भएको हुनाले म समीक्षामै बढी रमाएँ होइन। मेरो समालोचनाभन्दा समीक्षा पढ्ने पाठकहरू धेरै छन्, किनभने समालोचना चाहिँ फेरि पत्रिकामा त छापिँदैन होइन।
हजुर।
समालोचना अब ठुल्ठुलो पत्रिकाहरूमा, जर्नलहरूमा, वार्षिक पत्रिकाहरूमा त्यस्तोमा प्रकाशित हुने अथवा विश्वविद्यालयको जर्नलहरूमा प्रकाशित हुने र पुस्तकमा प्रकाशित हुने हुन्छ। त्यस कारण त्यसको चाहिँ सहज पहुँच पाठकसँग नहुने हुनाले पनि समीक्षासँग चाहिँ पाठकको सोझो छिटो छिटो चाहिँ संवाद भएको देखिन्छ। त्यस कारणले यो समय अभाव भएको भन्दा पनि अब रुचिका हिसाबले पनि मान्छेलाई सहज हुन्छ नि, समीक्षा अलिक सहज हो, त्यस कारणले पनि।
ओहो, लेखकहरूले पनि अहिले त समालोचनामा भन्दा पनि बेसी चाहिँ समीक्षातिर अलिकति बढी चाहिँ फोकस गर्नु भएको जस्तो हामी पाइरहन्छौँ।
हजुर
जस्तो यो चाहिँ क्विक रिजल्ट पाउने भएर नै त्यो भनौँ न लेखकहरूले त्यतातिर अलिक बढी फोकस गर्नुभएको हो कि?
हजुर हो, त्यो चाहिँ लेखकहरू यस्तो पनि हो। अब त्यो किनभने लेखकहरूले पनि किन पुस्तक लेख्ने, किन कुनै रचना गर्ने भन्दाखेरि त पाठकहरूसँग संवाद गरौँ, मेरो कुरा भन्न सकौँ भनेरै गर्ने हो।
ओहो, अह,
अनि समीक्षा आउँदाखेरि चाहिँ छिटोभन्दा छिटो संवाद हुने भयो, विमर्शमा जान पाउने भयो, प्रतिक्रिया छिटो पाउने भयो होइन।
हो,
अब समालोचनाको चाहिँ अलिकति अब मान्छेहरू पुस्तकालयमै छिर्नु पर्यो, अलिकति यो चिज पढ्छु नै भनेर खोजेर जानु पर्यो। त्यो चाहिँ अलिकति प्राज्ञिक काम भएको हुनाले प्राज्ञिक काम गर्ने मान्छेहरू त स्वभावैले कम हुन्छ, किनभने समाजमा पनि हामी आम मान्छे र अलिकति गम्भीर मान्छे त थोरै हुन्छ नि त।
हो,
अनि त्यो चाहिँ विश्वविद्यालयको स्तरमा पुग्ने फेरि कस्तो भने हाम्रो नेपाली समाजमा शिक्षा नै धेरै पछि सुरु भयो होइन, साक्षरताको दर पनि कम छ होइन, विश्वविद्यालयमा जाने मान्छे नै कम हुन्छन्।
ओ।
त्यस कारणले त्यो त समालोचना अलिक गम्भीर विषय भएको हुनाले त्यसमा पाठकहरू कम हुनु र त्यसमा रुचि पनि कम हुनु त्यो स्वाभाविक कुरा हो।
समालोचना लेख्ने र समीक्षा गर्ने क्षेत्रमा त लगभग यहाँले 2 दशक नै बिताइसक्नु भएको छ।
हजुर।
यो हिसाबले तपाईँ एकदमै अनुभवी हुनुहुन्छ है। पछिल्लो समय चाहिँ नेपाली साहित्यको समीक्षाको स्थान कहाँ पाउनुहुन्छ र अरू भन्नेहरू पनि छ कि जस्तो समालोचना र समीक्षा चाहिँ मरेको अवस्थाबाट गुज्रिरहेको छ भन्नेहरू पनि छन्, यहाँको विचार चाहिँ के छ यसमा?
यसमा यो त मैले धेरै पटक भनेको छु यो कुरा चाहिँ, खास गरी समालोचना समीक्षा मर्यो भन्ने त्यो जुन एउटा भाष्य निर्माण गरिँदैछ त्यसले चाहिँ साहित्य समीक्षालाई विमर्शको त्यो जुन एउटा चाहिँ घेरामा राख्नुपर्ने हो नि, त्योबाट बाहिर लान खोजेको देखिन्छ। अथवा मैले लेखेको नै चाहिँ ठिक हो, मैले लेखेको नै उचित हो भनेर सर्जकहरूले त्यो आफूलाई आफूलाई त्यो अन्तिम सत्य जस्तो स्थापित गर्न खोज्ने जुन प्रयास भइरहेको छ त्यो चाहिँ मैले पहिला पनि भनेको छु, यो चाहिँ गैर राजनैतिक अथवा अराजनैतिक राजनीति हो। यो पनि समालोचना चाहिँ अब काम छैन भन्नुको अर्थ चाहिँ हामीले जे लेख्यो त्यही ठिक छ। अब जस्तो मेरो कविता माथि किन समीक्षा गर्नु पर्यो, किन समालोचना गर्नु पर्यो भने, किनभने समालोचनाले मूल्य निरूपण गर्दाखेरि त त्यो आलोचनात्मक कोणबाट पनि गरिन्छ, त्यस कारणले त्यो भनिएको होला। अर्को कुरा चाहिँ के भएको होला भने समीक्षा समालोचना चाहिँ गतिलो ढङ्गले आइराखेको छैन भन्ने कुरा हामीले के बुझ्नुपर्छ भने सिर्जना पनि गतिलो ढङ्गले भइरहेको छैन भन्ने बुझ्नुपर्छ। जति सिर्जनाको उचाइ, जति गहिराई राम्रो हुन्छ त्यो अनुसारको चाहिँ के अरे समीक्षाहरूले पनि विमर्श गर्दै लाने कुरा हुन्छ। जब सिर्जनाहरू नै फितला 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 हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्, त्यसपछि समीक्षक समालोचकहरूले पनि त्यसलाई कम वास्ता गर्ने अथवा चाहिँ विमर्शमा कम लैजाने र प्राविधिक अरू अरू नै कुरा गरेर बस्ने हुनसक्छ।
कमजोर छ,
त्यस कारणले यो चाहिँ अब कमजोर भएको कुरा त स्वीकार्नुपर्छ, किनभने पहिला जस्तो अहिले त्यति पाइँदैन।
पर्छ,
किनभने एउटा फेरि समालोचना समीक्षाको दुःख अर्को पनि के छ भने हामीसँग पुस्तकहरूको पर्याप्त उपलब्धता पनि छैन, अनि त्यसपछि समीक्षा समालोचना गरेरै बस्छु भन्ने मान्छे पनि कमै छन्, किनभने मान्छेको धेरै अब अरू कामहरू हुन्छ, अब आफ्नो रोजगारी होला, अब आफ्नो अर्को व्यापार व्यवसाय पनि होला, अरू पनि होला। त्यो सँगसँगै के अरे लेख्ने विधाको रूपमा मान्छेले समीक्षा समालोचना रोजेको हुनसक्छ होइन। तर अब कोही मान्छे प्रतिबद्ध ढङ्गले त्यो समालोचना समीक्षा नै गरेर बस्ने मान्छे चाहिँ कमै देखिन्छ। अब देखे पनि अब हामीले नेपाली समीक्षा समालोचनाको हेर्ने हो भने प्राय 10 वर्ष वरपरमा एकजना समीक्षक चाहिँ भागिसकेको हुन्छ त्यहाँबाट, किनभने त्यसको दुःख अर्कै कुरा छ।
हो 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 हो
किनभने अरूको सिर्जनाको माथि मूल्याङ्कन गर्यो, समीक्षा गर्यो, तर आफ्नो मूल कुरा त्यो जुन आफ्नो पनि त सिर्जना गर्ने चाहना हुन्छ नि त, त्यो कुराहरू चाहिँ मर्दै मर्दै गएको हुनसक्छ।
हो हो
कि भने त्यो समीक्षकले म अरू कुनै कामै गर्दिनँ, म समीक्षा मात्रै गर्छु भनेर गर्नु पर्यो, तर मान्छेको अनेक कामहरू हुन्छन् नि त।
मात्र लेख्छु,
त्यो कारणले गर्दाखेरि पनि एकजना मान्छे प्रतिबद्ध ढङ्गले, कटिबद्ध ढङ्गले त्यसमा निरन्तर लागिराख्ने, लेखिराख्ने सुविधा नहुन सक्छ।
हो हो
त्यस कारणले एकजना मान्छे आउँछ, समीक्षा के अरे लेख्छ, समालोचना लेख्छ, अनि पछाडि फेरि ऊ त्यहाँबाट छिटो छिटो भाग्छ होइन। हुन त कविहरू पनि त्यस्तै हुन्छ, कविहरू पनि आफ्नो जीवनकालमा कतिवटा कविता लेखेका हुन्छ होइन, तर समीक्षकले चाहिँ के गर्छ भने एकजना कविको मात्रै कुरा भएन नि त, समग्र कविता, आख्यान, गैर आख्यान, सिनेमा, साहित्य सब कुरा हेर्नु पर्दाखेरि चाहिँ त्यो सबै ठाउँमा नपुगेको हुनसक्छ। त्यस कारणले एकजनाले लेखेको सबैजनाले पढ्न नभ्याएको पनि हुनसक्छ। त्यस कारणले त्यो जुन के अरे भोल्युममा कविहरू आइराख्नु भएको छ, कथाकार उपन्यासकारहरू आइराख्नु भएको छ, निबन्धकारहरू आइराख्नु भएको छ, त्यो रेन्जमा चाहिँ समीक्षकहरू नआएको कारणले पनि त्यस्तो भनिएको होला।
हुनसक्छ, हो हो
तर समीक्षा भइराखेकै छ, तर त्यो कुनै खोजी गर्नु पर्यो।
हो
जस्तो पढ्ने कुरामा हामी अलिकति बढी सचेत छैनौँ, अलिकति बढी हामी जिम्मेवार पनि छैनौँ होइन। एकजना कविले अर्को कविको कविता कसरी पढिराखेको छ, कति पढिराखेको छ होइन, कुन कोणबाट पढिराखेको छ भन्ने कुरा पनि अर्को कुरा छ हो।
पर्छ, कसरी एक्सेप्ट गरेको छ भन्ने कुरा।
अनि एकजना कविले उपन्यास कतिको पढ्छ, उपन्यासकारले अर्को चाहिँ के अरे गैर आख्यान कति पढिराखेको छ होइन, त्यसरी हेर्ने हो भने त, त्यसरी मूल्याङ्कन गर्ने हो भने चाहिँ एक विधाको के अरे लेखकले अर्को विधाको चाहिँ रचनाहरू कति पढिराखेको छ भनेर सर्वेक्षण गर्ने हो भने थाहा हुन्छ कि। अनि त्यसपछि ती सर्जकहरूले पनि समीक्षा समालोचना चाहिँ कम पढिराखेको हुनसक्छ। त्यस्तै कारणले गर्दाखेरि जस्तो म आफूले यो विगत चाहिँ झन्डै 2 दशकदेखि मैले लेखिराखेको कुरालाई मैले प्रतिनिधिमूलक हिसाबले चयन गरेर मैले यसमा लिएर आएपछि यसरी पनि काम गर्न सकिन्छ भनेर पछि अब जस्तो मैले पनि अब अर्को पटक कुनै समीक्षा लेख्दाखेरि चाहिँ म किन सचेत हुने भयो भने मैले अहिले परिपाक पुर्याएर मैले लेखिनँ भने भोलि यो त पछि पुस्तकको रूपमा सङ्ग्रह गर्न पनि मैले सक्छु, त्यस कारणले अहिलेको समयलाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ भनेर म जिम्मेवार हुन सक्छु होला नि त।
सकिँदो रहेछ।
त्यो कारणले पनि त्यस्तै त्यस्तै कुराहरू होला सायद।
हो हो पक्कै पनि। अघि यहाँले भन्नुभएको थियो नि, एउटा क्षणमा एउटा समयमा एकदमै चर्चा पाएको कविहरू लेखकहरू हुनुहुन्थ्यो, त्यो बिस्तारै बिस्तारै आफ्नै कुनै कारणवश चाहिँ उहाँहरू चाहिँ हराउँदै गइरहनु भएको छ होइन। तैपनि तपाईँ चाहिँ लामो 2 दशकदेखि चाहिँ यही क्षेत्रमा एउटा निरन्तरता टिकिराख्नको लागि होइन चाहिँ त्यो चाहिँ कसरी कस्तो खालको ऊर्जा पाउनुभयो यहाँले?
सुरुमा मैले समीक्षा लेख्न थालेकै किताब पढ्ने लोभले चाहिँ लेख्न थालेँ खासमा। त्यस कारणले मलाई चाहिँ पुस्तक पढ्ने चाहिँ पहिल्यैदेखि एक किसिमको लत जस्तो थियो। अनि अब समीक्षा लेख्दाखेरि चाहिँ के हुन्छ भने त्यो पुस्तक पढ्दै गयो, समीक्षा लेख्दै गयो, त्यसो गर्दाखेरि कहिलेकाहीँ नेपालको सन्दर्भमा चाहिँ कतिपय लेखकहरूले पुस्तक उपहार पनि दिने होइन, अनि त्यो गर्दाखेरि चाहिँ के अरे सजिलो भयो नि त, किताब पढ्न पनि सजिलोसँग पाइयो। अर्को कुरा चाहिँ के पनि भयो भने मलाई त्यो समीक्षा लेख्दै गर्दाखेरि आफूलाई त्यो आनन्द पनि आउँदै गयो कि होइन। किनभने पछाडि मलाई त्यो दायित्वबोध जस्तो पनि हुँदै गयो र मैले चाहिँ लामो समयसम्म यही पत्र पत्रिकामा लेखिरहेँ। पहिला पहिला चाहिँ म हप्तै पछि जस्तो पनि लेख्थेँ। कहिलेकाहीँ मैले कतै भनेको छु एकैचोटि 3-4वटा समीक्षा लेखेर म एक ठाउँ लगेर छोडिदिन्थेँ। अनि उहाँहरूले, हाम्रो चाहिँ गोविन्द प्रसाद श्रेष्ठ हुनुहुन्छ रत्न पुस्तक भण्डारको, उहाँलाई लगेर छोडिदिन्थेँ। अनि उहाँहरूले पनि पत्रिकातिर दिनुहुन्थ्यो क्या त्यो सुरु सुरुमा धेरै पहिला। अनि पछाडि चाहिँ के भयो भने मैले यसरी त्यो वारवारी लेखेर हुँदैन होइन, अलिकति सचेत हुनुपर्छ। म पुस्तक चयन गर्दाखेरि पनि अलिकति सचेत हुनुपर्छ, राम्रो रचनाको मात्रै गरौँ, किन अब के अरे सामान्य रचनाको अध्ययन अनि त्यसपछि त्यसको विमर्शमा किन मैले समय खेर फालौँ होइन, त्यो भन्ने लोभले गर्दाखेरि चाहिँ म बिस्तारै पछाडि चाहिँ कम लेख्ने, तर अलिकति त्यो पुस्तक पढिसकेपछि त्यो पुस्तकले उठान गरेको विषय, त्यसको सन्दर्भ सामग्रीहरूलाई हेरेर अनि अलिकति बरु अरू अरू सामग्रीहरू पढेर त्यसलाई चाहिँ न्याय गर्न सकिन्छ कि भनेर म कोसिस गरेर लेख्दा लेख्दै समय त बितिहालेछ होइन।
टाइम हजुर हो। यो कुरालाई अलिकति जोड्न चाहेँ, जस्तो एउटा समीक्षकले एउटा पुस्तकमाथि समीक्षा गरिराख्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछ?
मैले चाहिँ अब खास गरी तिनवटा कुरामा ध्यान दिन्छु। पहिलो कुरा चाहिँ लेखकले कस्तो विषयवस्तु चयन गरेको छ त्यो हेर्छु, किनभने त्यो विषयवस्तु चयन गर्दा नै थाहा हुन्छ कि लेखकले नेपाली समाजलाई अथवा हाम्रो संस्कृतिलाई, हाम्रो इतिहासलाई अथवा हामीलाई नै कसरी के अरे हेरिराखेको छ भन्ने कुरा चाहिँ विषयवस्तुको कोणबाट हेर्छु होइन। अर्को कुरा चाहिँ प्रस्तुति। प्रस्तुतिभित्र त अब भाषा, शैली, शिल्प होइन सबै कुरा पर्छ। उनले कसरी प्रस्तुत गरेको छ होइन, कसको कोणबाट प्रस्तुत गरेको छ त्यो भन्ने कुराले मलाई बढी छुन्छ। दोस्रो नम्बर प्रस्तुति भयो। तेस्रो नम्बरको चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के अरे विश्वदृष्टि हो होइन। हामी वर्ल्ड भ्यू भन्छौँ। कुनै पनि विषयमाथि, कुनै पनि चाहिँ के अरे सन्दर्भमाथि एउटा लेखकले कुन विचार राखेर के अरे लेखिराखेको छ त्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र मोटामोटी म यी तिन कुराहरूलाई हेरेर चाहिँ के अरे पुस्तकको समीक्षा गर्छु। त्यो बाहेकका अरू चाहिँ प्राविधिक कुराहरू होइन, अब चाहिँ साजसज्जाका कुराहरू होइन, अब त्यो अब सामान्यतया अहिले त पुस्तक हेर्दाखेरि चटक्क पनि हुनु पर्यो होइन, त्योमा कतिको के अरे लेखक सचेत छ त्योसँग पनि त अलिकति एस्थेटिक्स जोडिन्छ नि त होइन। अब सौन्दर्य, अब किनभने शब्दको सौन्दर्यमाथि विश्वास गर्ने मान्छेले त्यो पुस्तकको सौन्दर्यमाथि पनि त विश्वास गर्नु पर्यो, त्यसमाथि पनि त मेहनत गर्नु पर्यो।
हो।
त्यो कुराहरू पनि सेकेन्डरी रूपमा आउँछन् होइन, तर त्यो सेकेन्डरी नै हो। मुख्य कुरा चाहिँ विषयवस्तु, प्रस्तुति र विश्वदृष्टि नै हो।
अहिले फेरि अर्को एउटा जस्तो समीक्षकहरूलाई चाहिँ एउटा आरोप पनि छ, जस्तो चाहिँ समीक्षकहरू चाहिँ खामबन्दी भयो होइन, अलिकति फेरली चाहिँ समीक्षा गरिदिँदैन भन्ने कुराहरू कति आरोप खेपिरहेको हुन्छ। तपाईँहरू जस्तो एकदमै फेरली समीक्षा गर्दै आइरहनु भएको समीक्षकहरूलाई चाहिँ यस्तो कुराले कतिको प्रभाव पार्दो रहेछ?
मलाई चाहिँ दुःख लाग्छ यो कुराले, किनभने अब हाम्रो बजार नै कत्रो छ र अथवा हाम्रो साहित्यको सर्कल, लेखकहरूको चाहिँ माहौल नै कत्रो छ र सानो छ होइन, हामी काहीँ न काहीँ ठोकिरहेका हुन्छौँ। त्यस्ता कुराहरू म पनि सुन्छु। त्यस्तो कुराले चाहिँ मलाई दुखी तुल्याउँछ। कतिपय सन्दर्भमा त कतिपय मान्छेहरूले मसँग चाहिँ अब बुझेर अथवा नबुझेर होइन, अथवा जानेर नजानेर त्यस्तो परोक्ष प्रत्यक्ष चाहिँ प्रस्तावहरू म कहाँ पनि नआएको होइन। तर म त्यस्तो कुरालाई पहिलो कुरा चाहिँ के गरिदिन्छु भने उहाँहरूले त्यस्तो कुरा गर्यो भने म उहाँहरूलाई इग्नोर गर्ने हो। अनि त्यसपछि पहिलो कुरा चाहिँ के भने त्यस्तो प्रस्ताव राखेर किताब दियो भने मैले नपढ्ने सम्भावना धेरै हुन्छ कि होइन। अब किनभने अब झगडा गरेर बस्ने कुरा हुँदैन, किनभने पारिश्रमिक भन्ने कुरा त हामीलाई पत्रिकाले दिन्छ नि त, पत्रिकामा छापेपछि पत्रिकाले दिन्छ। जब लेखकले खामबन्दी गरेर जब त्यसपछि खुसामत गर्न थाल्छ, त्यस पछाडि त समीक्षकले त्यो लेखकको चाहिँ नुनको सोझो गर्न थाल्छ नि त होइन, अथवा चाहिँ के अरे बढी त्यसको चाहिँ गुणग्राहीको हिसाबले त्यो अगाडि जान सक्छ। त्यो भएको हुनाले त्यो कुरा चाहिँ एकदम डरलाग्दो कुरा हो। त्यसले चाहिँ फेरि अन्ततोगत्वा प्रभाव पार्ने चाहिँ त्यो सर्जकलाई मात्रै होइन, समीक्षकलाई मात्रै के अरे खराबी गर्दैन, लेखक आफैलाई पनि त मार्दै जान्छ नि। किनभने उसलाई पनि त नक्कली प्रशंसाहरू होइन, के अरे नक्कली के अरे कुराहरू शब्द बुनेर उनलाई माथि पुर्याइराखेको हुन्छ। तर त्यो चाहिँ के अरे हावाभरिको बेलुन जस्तो हो होइन, त्यो सानो एउटा सियोले पनि फुट्न सक्छ। त्यो त अनि यथार्थ धरातलमा केही पनि हुँदैन। अनि त्यो हेर्दाखेरि सर्जकलाई पनि घाटा हुन्छ र लामो समयमा हेर्ने हो भने त्यस्तो सर्जकहरूको सङ्ख्या धेरै हुँदै गयो भने सिङ्गो वाङ्मयलाई नै घाटा हुन्छ नि त। त्यस कारणले पाठकलाई त सोझै घाटा भइहाल्यो, किनभने भ्रममा पर्ने भयो नि त।
पाठकहरूलाई पनि त घाटा होला पो।
किनभने समीक्षकले यो चिज राम्रो छ भनेर भन्दाखेरि विश्वास गरेर किनेको हुनसक्छ, पढेको हुनसक्छ, त्यसमा त पैसा नाश भयो, श्रम नाश भयो, समय नाश भयो होइन।
हेरेको हुनसक्छ, टाइम भयो।
त्यो कुराले चाहिँ के अरे निकै घाटा पुर्याउन सक्छ। त्यस कारणले त्यस्तो कुराहरूबाट चाहिँ मलाई दुःख लाग्छ। तर पनि मलाई अर्को कुरा चाहिँ के छ भने थोरै के अरे लेखकहरू, साथीहरू, समीक्षकहरू हुनुहुन्छ जसले चाहिँ निष्ठापूर्वक लेखिराख्नु भएको छ, वस्तुगत ढङ्गले आफूलाई लागेको सकेसम्म तटस्थ हुने कोसिसका साथ लेखिराख्ने साथीहरू छन्। त्यो कुराले चाहिँ म आशावादी पनि छु फेरि, किनभने समाज यही हो होइन, हाम्रो समाजकै त्यो प्रभाव होइन, त्यसकै प्रतिबिम्ब साहित्यको क्षेत्रहरूमा पनि देखिन सक्छ। तर त्यस्तो कुरालाई हामीले चिर्दै जाने हो खासमा चाहिँ।
अब यहाँले त जस्तो फिल्मको पनि समीक्षा गर्नुहुन्छ, नाटकको पनि गर्नुहुन्छ, पुस्तकहरूको त पहिलेदेखि नै गर्नुहुन्थ्यो।
हजुर
जस्तो यहाँले अघि भन्नुभयो जस्तो तपाईँहरू समीक्षकलाई चाहिँ पत्रिकाले चाहिँ पारिश्रमिक दिन्छ भन्ने कुरा आयो। फिल्मको समीक्षा गर्दा, पुस्तकको समीक्षा गर्दा त पत्रिकाले जो छापिरहेको हुन्छ, पाइरहेको पनि हुन्छ सर्जकहरूले होइन।
हजुर।
जस्तो नाटकको चाहिँ अलिक कम देखिन्छ नि, यसमा चाहिँ नाटक समीक्षा गर्नेहरूको लागि के भन्नुहुन्छ?
नाटक त पहिलेदेखि नै अब खासमा त्यो साहित्यको एउटा विधा नै भयो। खास गरी के अरे नाटकलाई चाहिँ हामीले रङ्गमञ्चीय हिसाबले नै बढी हेर्नुपर्ने हो, तर विश्वविद्यालयमा त अब त्यो कक्षा कोठामा पढाइने विषय जस्तो मात्रै भयो। तर नाटकको समीक्षा चाहिँ अलिक कमजोर भएको म पाउँछु, किनभने सम्भवतः त्यो समीक्षकहरू पनि त्यसमा अलिक बढी रुचि नदेखाएको जस्तो अथवा पहुँच पनि नभएर होला। नत्र एउटा प्रतिबद्ध एउटा चाहिँ नाटक समीक्षक हुने हो भने नेपाली नाटकमा पछिल्लो समयमा धेरै राम्रा काम भएका छन्, एकदमै राम्रा। अहिले हामी अनुवाद कम गरेर खास गरी आदिवासी जनजातिको इस्युमा चाहिँ काम गरेका थुप्रै पछिल्लो दुई तिन वर्ष यता त यस्तो चाहिँ के अरे राम्रो नाटकघरहरू त एकदमै भाइब्रेन्ट देख्छु म, किनभने सपरिवार गइराखेको हुन्छु, देखिरहेको हुन्छु इस्युका हिसाबले, अभिनयका हिसाबले, अहिले रङ्गमञ्च त्यो प्रविधिका हिसाबले पनि नेपाली नाटक धेरै अगाडि गइसकेको छ होइन। तर त्यसको समीक्षा गर्ने मान्छेहरू चाहिँ लगभग लगभग कमै छ। जस्तै यो पुस्तकमा पनि मैले एउटा मात्रै नाटकको समीक्षा गर्ने मैले फुर्सद पाएँ भनौँ न, अथवा संयोग मिल्यो होइन। तर नाटकको समीक्षा गर्ने एउटा क्षेत्र चाहिँ पुरै खाली नै छ, समीक्षकको खाली नै छ। किनभने त्योमा चाहिँ फेरि धेरै कुराहरू छ, जस्तो के रङ्गमञ्चको कुराहरू होला, अभिनयको कुराहरू होला, त्यो सबैमा चाहिँ त्यो दक्षता पनि चाहिन्छ होइन।
हजुर हो।
त्यस कारणले पनि नाटकको चाहिँ कम भइरहेछ। फिल्मको समीक्षा चाहिँ पहिलेदेखि भइरहेको थियो, तर पनि फिल्मको समीक्षा पनि गतिलो चाहिँ भइरहेको छैन।
जस्तो यसरी मान्न सकिन्छ हामीले, जस्तो तपाईँले चाहिँ समीक्षकहरू पनि एकदमै कम, त्यसै गरी फिल्मको पनि एकदमै कम भएको कारणले चाहिँ तपाईँले चाहिँ यो पुस्तकमा नाटकको समीक्षा पनि पढ्न पाइन्छ र फिल्मको पनि पढ्न पाइन्छ, यसरी बुझ्दा हुन्छ?
अरूले कमजोर लेखेको कारणले मेरो राम्रो छ भनेर यो राखेको होइन। कस्तो भने मेरो रुचि पहिलेदेखि सिनेमा, सङ्गीत, नाटकमा पहिलेदेखि हो। अब साहित्यकै विद्यार्थी पऱ्यो, साहित्यमै मलाई रुचि भएको हुनाले तर म गइराख्ने। तर मैले आफैले पनि मलाई चाहिँ एकदम डर लाग्थ्यो, खास गरी सिनेमा नाटकको चाहिँ अरूले लेखेको अलिअलि फाटाफुट्टा समीक्षा हेर्दाखेरि पनि मलाई चाहिँ एकदमै एकदमै भित्रदेखि भन्यो भने चाहिँ टिठ लाग्थ्यो क्या। किनभने फिल्म समीक्षा भनेर पढ्यो, यसो पढ्यो, फिल्मको कथावस्तु भनिदियो, सक्यो, अनि त्यो त समीक्षा भएन नि।
स्टोरी
दर्शकले सामान्य कथा त भनिदिन सक्छ, तर सिनेमाले उठान गरेको विषयवस्तु, त्यहाँको सिनेमाटोग्राफीदेखि लिएर त्यो सिनेमाले नेपाली समाजमा पार्ने प्रभावका आयामहरूको बारेमा खास जति के अरे जुन गहिराइमा छलफल हुनुपर्ने हो त्यो चाहिँ कम भइरहेको पाउँथेँ। अनि त्यो कारणले पनि म चाहिँ होइन यस्तो समीक्षा त ठिक होइन भन्ने थियो, तर म आफै पनि डराइराखेको अवस्था थियो। तर कहिलेकाहीँ चाहिँ हाम्रो पत्रिकाको साथीहरूले अब होइन के अरे तिमी लेख्देऊ न यसको चाहिँ के अरे यो नाटकको यो सिनेमाको लेख्देऊ न भनेपछि मैले पनि why not भनेर लेखेको हो होइन। मैले एकदमै राम्रो लेखेको भन्ने दाबी चाहिँ गर्दिनँ, तर मेरो कोसिस जहिले पनि के हुन्छ भने त्यो विषयले, त्यो नाटकले उठान गरेको विषय कतिको गम्भीर छ, अनि त्यो अहिलेको हाम्रो समाजमा त्यसले त्यो विषयहरूलाई कसरी उठान गरेको छ, त्यो कुन तहसम्म पुगेको छ भन्ने कुरामा चाहिँ मलाई रुचि भएको। र सामान्यतया म सिनेमा नाटकको चाहिँ पहिलेदेखिको नियमित दर्शक भएको नाताले पनि म अलिअलि त्यसको कुराहरू अलिअलि जान्दछु भन्ने हिसाबले लेख्ने कोसिस गरेको हो।
हो। अघि पनि भनिसक्यौँ हामीले नाटकको, फिल्मको, पुस्तकको समीक्षा गर्नु भएको छ, तिनै एउटा विधालाई यहाँले समेट्नु भएको छ नि।
हजुर।
यसको खास उद्देश्य के छ कि तपाईँले अथवा यो पुस्तक सानो भयो अथवा पुस्तकको पेज नपुगेर पनि हुनसक्छ भन्ने धेरैजनाको जिज्ञासा छ, के कारणले चाहिँ तपाईँले एकै ठाउँमा चाहिँ हाल्नुभयो त?
यहाँ चाहिँ यस्तो छ, अब त्यो पत्रिकाको त्यो सीमा हुन्छ नि, शब्दको सीमा, त्यसो कारणले छोटो छोटो समीक्षाहरू पनि छन् होइन, लामा लामा पनि छन्। अनि अर्को चाहिँ के पनि होला भने यो मोटो बनाउन लागि राखिएको होइन। अब आज मोटो बनाउन चाहिँ राख्ने हो भने त मसँग मेरो विचारमा यस्तो किताब चाहिँ 3टा जति हुन्छ होला अझै होइन। मैले त्यो चाहिँ गरिनँ, प्रतिनिधिमूलक हिसाबले मेरो लेखनलाई आफैलाई चाहिँ कतिको यसले न्याय गर्न सक्छ भनेर हेर्नको लागि त्यो मिलाएको हो। यसमा चाहिँ खासमा सुरुमा गैर आख्यान छ, त्यसपछि गएर सिनेमा नाटक एउटा खण्डमा छ, अनि कविता छ, अनि त्यसपछि आख्यान छ होइन। मैले चाहिँ अब सुरुदेखि नै म त्यही विधाहरूमा काम गरिराखेको हुनाले सबै विधालाई राख्दाखेरि चाहिँ मैले ती विधाहरूलाई कतिको मैले न्याय गर्न सक्छु, गरिराखेको छु अथवा कसरी मैले हेरिराखेको छु भनेर हेर्नको लागि पनि मैले ती विधाहरू छुट्याएर यसमा चाहिँ समेटिएको। खासमा योभन्दा धेरै हुन्थ्यो होला मैले। हजुर
त्यो सँगसँगै यहाँले चाहिँ आफूले मूल्याङ्कन गरेको अथवा आफूले समीक्षा गरेको त्यो समीक्षाहरू चाहिँ यहाँले चाहिँ सङ्कलन गरेर यो पुस्तक निकाल्नुभयो। पहिला म कुन स्थानमा थियो, कसरी बुझिन्थ्यो र अहिले कुन स्थानमा आइपुग्यो भनेर एउटा मूल्याङ्कन गर्नको लागि पनि तपाईँले यो पुस्तक निकाल्नुभयो भन्ने कुरा आयो।
हजुर।
कतिको परिवर्तन पाउनुभयो त आफूले आफूलाई?
त्यो त के अरे परिवर्तन त भइहाल्छ। जस्तो मैले यसैमा पनि मेरो पुरानो रचनाहरू, जस्तो पुरानो 65-66 सालतिर लेखेको समीक्षा र भर्खरै लेखेको समीक्षामा म आफैले हेर्दा पनि त्यो धेरै फरक छ। किन धेरै फरक छ भने पहिला मैले सोच्ने ढङ्ग, कुनै पुस्तकलाई हेर्ने ढङ्ग अथवा विश्लेषण गर्ने कोण र अहिलेको कोण अलिक फरक छ। किनभने मेरो अध्ययनहरू पनि फरक हुँदै गयो होइन। त्यसपछि जस्तो पहिला म आख्यानहरू बढी अथवा साहित्य नै बढी म पढ्थेँ, अनि त्यसबाट साहित्यबाट अलिकति पर जाँदाखेरि म दर्शनमा जान्थेँ, मनोविज्ञानमा जान्थेँ, विभिन्न वादहरूमा जान्थेँ होइन। त्यसपछि अलिकति परसम्म पुग्दाखेरि समाजशास्त्रसम्म पुग्थेँ होला। तर पछिल्लो समयमा चाहिँ म खास गरी मानवशास्त्र, इतिहास, संस्कृति होइन, कतिपय सन्दर्भमा पुरातात्विक कुराहरूलाई पनि मैले मेरो अध्ययनको रुचि क्षेत्रमा परिराखेको छ होइन। अनि त्यस पछाडि नेपाली समाजमा भाइब्रेन्ट ढङ्गले अहिले जुन के अरे कुराहरू, पहिचानको मुद्दाहरू आइरहेको छ नि होइन, आदिवासी जनजातिको सौन्दर्यको कुराहरू आइरहेछ, रैथाने ज्ञानको कुराहरू आइरहेका छन् होइन, ती कुराहरूप्रति मेरो रुचि बढ्दै गयो र त्यो अध्ययन पनि बढ्दै गयो। त्यस कारणले मैले हेर्ने कोणहरू पनि परिवर्तन हुँदै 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 गयो होइन। पहिला म मार्क्सवादको धेरै नै बढी टेको लिन्थेँ होइन। अहिले मैले मार्क्सवादको चाहिँ मुख्य कुरालाई त म के अरे छोड्दिनँ, किनभने नेपाली समाज बुझ्नको लागि अथवा हाम्रो जस्तो समाजमा त्यो वर्गीय समाजमा वर्गीय समाज रहन्जेलसम्म मार्क्सवादको सान्दर्भिकता रहिरहन्छ। तर त्यो सँगसँगै अब हाम्रो समाजमा रहेको जात व्यवस्था र बहुसांस्कृतिक कुराहरू छ नि, त्यो कुराहरूलाई अहिले हेर्ने मेरो कोणहरू पनि बिस्तारै चेन्ज हुँदै गएको छ। त्यो म आफैले आफैलाई पनि, किनभने सबै कुरा चाहिँ हाम्रो यो चाहिँ यो उद्विकासको नियम भन्छ नि, बिस्तारै त्यो परिवर्तन हुँदै जाने कुरा हो नि त।
अघि यहाँले पनि भनिहाल्नुभयो मार्क्सवादी स्कुलिङबाट आउनुभयो, अहिले पहिचानवादी स्कुलमा हुनुहुन्छ।
हजुर हो।
के कारणले चाहिँ तपाईँले यसरी बदलिनु भयो?
होइन, यो हाम्रो नेपाली समाज यति त्यो वर्गहरूमा विभक्त छ होइन। वर्गीय मुद्दाहरू त हामी कहिले पनि छोड्नै सक्दैनौँ, किनभने जबसम्म समाजमा वर्गहरू विद्यमान हुन्छन् तबसम्म वर्गीय विश्लेषण गर्ने कुरा, मार्क्सवादको कुरा त त्यो असान्दर्भिक हुने कुरै भएन। तर एउटै मात्र कुरा चाहिँ के बुझ्न सकिन्छ भने नेपाल जस्तो बहुसांस्कृतिक मुलुकमा जहाँ जात व्यवस्थाले बनाएका वर्गहरू छन् नि त होइन, त्यो चाहिँ हाम्रो मार्क्सवादको पुरातनपन्थी त्यो मार्क्सवादले चाहिँ भ्याउँदैन भन्ने कुरा थाहा भयो। त्यस कारणले हाम्रो यहाँको वर्ग पनि जात व्यवस्था अनुसार बनेको रहेछ भन्ने थाहा पाइसकेपछि अनि हाम्रो सौन्दर्यका, आदिवासी सौन्दर्यका कुराहरू अनि हाम्रो चाहिँ के अरे संस्कृतिका कुराहरूलाई चाहिँ मार्क्सवादले समेट्न सक्दैन भनेर म अहिले यो विषयमा अलिक बढी अध्ययन गर्न रुचि राखिरहेको छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो अहिले नेपाली लेखकहरूले के लेखिरहेको छ र नेपाली समाजले के पढिरहेको छ, के पढ्नु पर्थ्यो?
हजुर। उमेरको समूहका आधारमा, मान्छेको शिक्षाको पृष्ठभूमिको आधारमा पनि त्यो पढ्ने कुराहरू त फरक फरक हुन्छ होइन। लेखकहरूकोमा चाहिँ त्यही छ। अब जस्तो खास गरी लेखकहरूलाई अहिले मोटो रूपमा तिनवटा वर्गीकरण गर्ने हो भने एउटा चाहिँ प्रतिगामी कितामै छन् भनेको विचारका हिसाबले, भाषाका हिसाबले पुरानै कुराहरू ठिक थियो भनेर पुरानै कुराहरूमा रमाउने, विचारका हिसाबले पनि प्रतिगामी पछाडिको पहिलेको कुराहरूलाई ठिक थियो भन्ने। अर्को चाहिँ यथास्थितिवादी नै, जे छ ठिक छ, अब किन त्यो प्रतिरोधी चेतको कुरा के गर्ने होइन, अब यो जे भइरहेछ होइन, फुल के अरे बगैँचा, झरना, हरियाली यस्तै भने आहा भनेर बस्यो, त्यो आहा भन्नेहरू चाहिँ नेपाली समाज आहा भन्नेहरू चाहिँ त्यो यथास्थितिवादी नै हो। अर्को चाहिँ एउटा अग्रगामी चेतनासहित प्रतिरोधी चेतनासहित लेखिरहेका छन् अर्को एउटा समूह चाहिँ, त्यसले चाहिँ नेपाली समाजमा राज्य सत्ताले, शासन व्यवस्थाले होइन कसरी के अरे उत्पीडनमा पारिराखेको छ भनेर त्यो क्रान्तिकारी चेतनासहित लेख्ने सर्जकहरू छन्।
पछिल्लो समय युवाहरूले चाहिँ के पढिरहेको छ जस्तो लाग्छ, तर युवाहरूको लागि चाहिँ यहाँले भन्नुपर्दाखेरि कस्तो पुस्तकहरू पढ्नुपर्छ?
जो रिडर त्यो लिडर भन्छ क्या, होइन? जसले राम्रोसँग पढ्छ उसले चाहिँ आफ्नो के अरे विचार सहितको नेतृत्व गर्न सक्छ, किनभने समाजलाई त्यस्तो नेतृत्व गर्ने मान्छेहरूको खाँचो पर्छ, होइन?
के पढ्ने भन्ने हुन्छ नि फेरि।
हो, त्यो त्यही के पढ्ने चाहिँ किन पढ्नेले उत्तर दिन्छ, होइन? हामी किन पढ्ने भन्दाखेरि ज्ञान निर्माणको लागि पढ्ने हो, होइन? समाजसँग संवाद गर्नको लागि पढ्ने हो भने। त्यस कारण युवा पुस्ता चाहिँ धेरै जसो अब उमेरजन्य कुराले पनि अलिकति क्षणिक कुराहरू, फास्टफुड कुराहरू पढिरहेको हुन्छ, तर अहिलेकै युवाले हो नि त पछाडि गएर के अरे समाजको नेतृत्व गर्ने, विचारको नेतृत्व गर्ने। त्यो भएको हुनाले युवा पुस्ताले पढ्नुपर्ने कुरा चाहिँ वैचारिक कुराहरू नै हो। त्यसमा पनि नेपाली समाज झल्किने, खास गरी नेपालको बहुसांस्कृतिकतालाई पकडेको, नेपाली इतिहासलाई राम्रोसँग पर्गलेको पुस्तकहरू पढ्ने हो भने चाहिँ अनि त्यो पढाइले चाहिँ हाम्रो विचार निर्माणमा ठुलो मद्दत पुग्छ। त्यस कारण युवाहरूलाई म खास गरी नेपाली समाज बुझ्ने, बुझाउने के अरे पुस्तकहरू पढ्नको लागि चाहिँ सुझाव दिन चाहन्छु।
सुझाव दिनुहुन्छ। हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई thank you so much.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुराहरू राख्ने अवसर पाएँ, खुसी लाग्यो। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लेखक, समीक्षक एवं कवि गुरुङ सुशान्तसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।